ओम श्री स्वस्थानी परमेश्वरी देव्यै नमो नमः। नमस्कार बुवा आमा दिदी बहिनी दाजुभाइ, यहाँहरू सम्पूर्णलाई म च्यानलमा स्वागत गर्न चाहन्छु र आज कथा श्रवण गराउँदै जाने क्रममा आज हामी स्वस्थानी व्रतकथाको अष्टम अध्याय श्रवण गराउनेछौँ। आउनुहोस्, त्यहाँभन्दा अगाडि हातमा फुल अक्षता चन्दन लिएर हात जोडेर स्वस्थानी परमेश्वरी देवीको पुष्पाञ्जली गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये भनेर हातमा लिनुभएको चन्दन अक्षता फुल पुस्तकमा चढाउनु होला। र अब आउनुहोस्, ढिला नगरी हामीले अष्टम अध्याय श्रवण गरौँ। अथ अष्टमोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भगवान सङ्ग्रामबाट अन्तर्ध्यान भएपछि बाँकी बचेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य सबै हाहाकार गरेर 10 दिशातिर भागे। ती परम्परमा एक एक आपसमा परस्परमा भन्दथे, अब दक्ष प्रजापतिको प्राण रहन्न, किनकि नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भयो। जुन चक्रले विष्णु खडा हुँदा स्वयं शिव पनि टिक्न सक्दैनथे, त्यस्तै नारायण पनि भागे। अब हाम्रो क्षुद्र पराक्रमले के नै होला, तस्मात् अब आफ्नो आफ्नो प्राण रक्षा गर्नु नै उचित हो भन्दै 10 दिशातिर भागे। नारायण सहित देवता, यक्ष, गन्धर्व, नाग आदि आफ्नो आफ्नो जीवन बचाई भागेको देखि वीरभद्रले नागझैँ निश्वास फेरी वर्षाकालको मेघझैँ गर्जे झैँ गर्जी तत्काल दक्षको टुप्पी समाती भूमिमा ढलाई बोध गराए, हे पापिष्ट दक्ष, तैँले महादेवको अनेक निन्दा गरिस्, आफ्नो छोरीको हत्या गरिस्। तँ जस्तो पापी यस संसारमा खोजे पनि पाइँदैन। त्यो बौला हो, उसलाई नडाके मलाई के होला भनी त्रिलोकका ईश्वरको निन्दा गरेको थिइस्। अब यस बखतमा तेरा रक्षक ज्वाइँहरू कता गए? तिनीहरूको सहायता मागी आफ्नो प्राण बचा। तेरो यज्ञ बिना शङ्कर नै पुरा गराउन्, बिना शङ्कर नै पुरा गराउन्। अब तँलाई पनि यही यज्ञमा होम्न सके हामीलाई सन्तोष हुनेछ भनी अनेक तरहले बोध गराई दक्ष प्रजापतिको शिर काटेर अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले दुष्ट संहार गरेको देखि नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत प्रेत, विषम ज्वर र महाकाली आदि प्रसन्न भई शिवनिन्दक दक्ष प्रजापतिको नाश गर्यौँ, धन्य धन्य वीरभद्र भनेर हजुर समान वीर यस संसारमा दुर्लभ छ भनी स्तुति गरे। त्यसपछि दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्नो पतिको शिर यज्ञकुण्डमा होमिदिएको देखेर अत्यन्त अधैर्य भई ठुलो हावा चल्दा केराको खामा ढलेको जसरी पृथ्वीमा ढलेर मूर्छा परिन्। केही बेरमा चेष्टा आयो र शोक गर्न थालिन्, हे नाथ, मलाई यस अवस्थामा अनाथ तुल्याएर कता जानुभयो हजुर? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो। हे मूढ, व्यर्थको अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफू मृत्यु प्राप्त भयो, मेरो यो गति भयो अनि भनी अनेक प्रकारले शोक गरेर वीरभद्रसहित प्रार्थना गरिन्, हे ईश्वर, मेरा पति दक्ष प्रजापति अज्ञानी, मूढ र अभिमानी पति हुन्। तिनलाई कुनै चेष्टा पनि थिएन। त्यस्ता मूढकी नाश गरी हजुरले के कीर्ति होला? मलाई विधवा नतुल्याई बक्सियोस्। स्वामी, वरदान दिनुहोस्। हे वीर, आफ्नो सृष्टि आफैले संहार गर्नु अनुचित हो। सृष्टि स्थिति संहार गर्ने महारुद्र पनि हजुर नै हो, महादेव पनि हजुर नै हो, शिव विष्णु जे जे भने पनि हजुर नै हो। हे भक्तवत्सल, मेरो मुख हेरी मेरो स्वामीको सबै अपराध क्षमा गरिबक्सियोस् भनेर स्तुति गरेको इन्द्रादि देवताहरूले सुनि आकाशबाट पुष्पवृष्टि गर्नुभयो। आकाशबाट पुष्पवृष्टि गरिसकेपछि वीरभद्र दक्ष प्रजापतिलाई जीवनदान दिई बिरनीलाई सन्तोष दिनुहोस् भनी आकाशवाणी गरे। देवताहरूको त्यस्तो आग्रह गरेको र बिरनीको चिन्तित अनुहार देखेर मनमा करुणा उत्पन्न भयो र बिरनीतर्फ हेरी वीरभद्रले भने, हे बिरनी, तिम्रो स्तुतिले म प्रसन्न भएँ र तिमीलाई स्वामी वर दिँदछु मैले, तर तिम्रो स्वामीको शिर मैले अघि नै अग्निकुण्डमा होमिसकेँ। अब यज्ञमा बलि दिएको बोकाको शिर जोरेर जीवित पारिदिन्छु, किनकि दक्षले जगदीश्वरको साह्रै निन्दा गर्यो, अत यो मान्छे होइन, यसैले पशुको टाउको रोजी जोरिदिन्छु। यस्तो वीरभद्रको वचन सुनि बिरनीले हुन्छ भनी अञ्जली लिएर उभिरहिन्। अनि वीरभद्रले यज्ञशालाबाट टाउको ल्याएर जोरिदिनुभयो र दक्ष प्रजापति जीवित भएपछि बिरनीले मनमा सन्तोष मानी मुख अर्थात् छाक मुख अर्थात् बोकाको टाउको भएका स्वामी सहित भई वीरभद्र र महाकालीलाई दण्डवत प्रणाम गरी आफ्नो घर जानुभयो। यस्ता वीरभद्र र महाकाली पनि देवता, यक्ष, गन्धर्व, किन्नर आदिको संहार गरी दक्षको यज्ञ विध्वंस पारी नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत प्रमदगण समेत त्यहाँबाट अन्तर्ध्यान भए। कैलाशमा पुगेर शिवजीलाई दण्डवत प्रणाम गरेर, हे ईश्वर, हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारी देवता, यक्ष, गन्धर्व उसका समस्त रक्षक मारी दक्षको शिर छुट्याई अग्निकुण्डमा होमिसकेपछि उसका स्त्री बिरनीले आफ्ना स्वामी मरेको देखि साह्रै नै दिनहीन भावले विलाप गर्न लागिन्। त्यो देखेर मैले अग्निकुण्डमा बलि दिएको बोकाको टाउको ल्याएर पछाडि मुख फर्काएर जोरिदिएँ। दक्ष प्रजापतिलाई जलाएर आएँ भनी बिन्ती गरेर महादेव प्रसन्न भई, हे वीरभद्र महाकाली, हजुरहरू धन्य हुनुहुँदो रहेछ, म प्रसन्न भएँ। यति भनी ती दुवैलाई आफ्नो शरीरमा लिन गराए। त्यसपछि महादेवले प्राणप्रिया सतीलाई सम्झी दक्ष प्रजापतिले गरेको यज्ञ गरेको स्थानमा पुगेर हेर्दा अग्निकुण्डमा सुतिरहेकी सतीदेवीलाई देखि, हा सती, कैलाश शून्य तुल्याई मलाई एक्लै छोडेर कता गयौ भन्दै साह्रै नै अन्धर्य भई वृक्ष ढले झैँ भूमिमा लडी मूर्छा पर्नुभयो। केही बेरमा चेत आयो र हे प्यारी, अब मैले यस संसारमा बाँच्नु पनि व्यर्थ भयो। मलाई एक क्षण पनि एक्लै नछाडी मेरै मुखको अगाडि बसेर मैले भनेका कथा पुराणहरू सुनिरहन्थ्यौ। मेरो वचन नमान्दा तिम्रो आज यो गति भयो, म यस स्थितिमा पुगेँ भन्दै मुड्कीले छाती ठोकी वर्षाकालमा आकाशबाट पानी परे झैँ मोतीका दाना जस्ता आँसुका ढिका खसाली फेरि विलाप गर्न लाग्नुभयो। हे प्रिय, म कतै गएर आउँदा सुनको कमण्डलु लिई गोडा धोइदिन आउँथ्यौ। हे प्यारी, मेरो खाने वस्तु भनेर विष भाङ धतुरो मेरो स्वामीले खाने वस्तु भनेर जतन गरी राख्दथ्यौ। अब कसले राख्देला? तिमी बिना मेरो चित्त कसरी स्थिर रहला? यसरी भन्दै कहिले काखमा लिने भने कहिले अङ्कमाल गर्ने, कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने, कहिले सतीदेवीको हात समाई आफ्नो छातीमा राख्ने, यसरी अनेक प्रकारका शोक गरी सतीदेवीको मृत शरीर पिठ्यौमा बोकी बौलाएको जसरी पृथ्वी भ्रमण गरेर हिँड्नुभयो। महादेवले पीठमा बोकेको हुनाले गलित वा दुर्गन्ध केही भएनन्, केवल निदाएकी जस्ती भएर रहिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायं दक्ष यज्ञ विध्वंस वर्णनम नाम अष्टमोऽध्यायः। जय बोलिए श्री स्वस्थानी माताको जय हो। कथा श्रवण गरिसकेपछि अब हातमा चन्दन अक्षता फुल लिएर मन्त्र पुष्पाञ्जली गरौँ। ओम उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान दिनकिरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां सदां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्दिन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मञ्च्युतशङ्कर प्रभृतिवैर्देवै सदा वन्दिता सामं पात सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयेत भनेर दर्शन गर्नु। जय भले श्री स्वस्थानी माताको जय हो।